नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आज पनि चियो चर्चामा खबरका थुप्रै श्रृङ्खला लिएर उपस्थित भएको छु। पुरा कार्यक्रम हेर्नुहोला। नेपाली सिनेमा इन्डस्ट्रीका मेकरहरूलाई सिनेमा राम्रो बनाउनुपर्छ, मैले सिनेमाको कथावस्तुमा मेहनत गर्नुपर्छ भन्ने बढी लाग्छ कि ओहो फलानो हिरोले फलानो हिरोइनले मेरो फिल्म खेलिदिए पुग्छ, पैसा म जति पनि हाल्छु भन्ने लाग्छ। यसो हेर्दाखेरि त धेरै मेकरलाई त फलानो हिरोले मेरो फिल्म खेलिदिए मात्रै पुग्छ, म पैसा जति पनि हालिदिन्छु, मेरो फिल्ममा फलानो हिरो छ भनेर प्रचार गर्न पाए मेरो सिनेमा डिजिटल रूपमा विदेश बजारमा नेपालमा पनि बिक्छ भन्ने भ्रम छ कि कुन्नी के हो। त्यस कारणले गर्दा केही कलाकारको लागि त 50-60 लाख रुपियाँ सामान्य हुन थाल्यो। अब 50-60 लाख रुपियाँ एउटै कलाकारलाई खर्च गरेपछि फिल्म कुन बजेटमा बनाउनुहुन्छ तपाईँहरू? त्यस कारणले गर्दा मेरो बुझाइ के छ भने हिजो आज केही कलाकारलाई रोजी छोडी छ, फिल्म खेल्छु भन्दै पनि छ, खेल्दिनँ भन्दा पनि छ, यति पैसा दिए भन्दा पनि छ, यति पैसा दिनुहोस् भने गर्दिनँ भन्दा पनि छ, जे भन्दा पनि छ। किनकि हाम्रो मेकरहरू कलाकारमा बढी डिपेन्ड भए। हाम्रा मेकरहरूले आफ्नो फिल्मको स्क्रिप्टभन्दा बढी कलाकारलाई बढी विश्वास गरिरहेका छन्। त्यस कारणले गर्दा कलाकारले जे मन लाग्यो त्यही भनिरहेका छन्, जे भन्छन् त्यही पुर्याइदिएका पनि छन्। अब तपाईँलाई कुनै मेकरले आएर 50-60 लाख रुपियाँ दिन्छु मेरो फिल्म खेल्दे भनेर भन्छ भने त्यो कलाकारले अर्को मेकरको फिल्ममा गएर 15-20 लाख रुपियाँ कसरी काम गर्छ भनेपछि कहीँ कतै कलाकारको बानी बिगार्ने काम गरिरहेका छौँ कि हामीले? कलाकार महोदयहरूले पनि सोच्नुपर्ने अवस्था छ। मैले एउटा सिनेमामा 50-60 लाख रुपियाँ किन लिने भन्ने पनि छ, दिन्छन् लिइदिउँ त भन्ने अवस्थाले धेरै हदसम्म नेपाली फिल्म इन्डस्ट्री चलिरहेको छ। त्यस कारणले गर्दा मेरो आग्रह के छ भने यो 50-60 लाख रुपियाँ दिएर कलाकारले मेरो फिल्म खेलिदियो भनेर गदगद हुनुभन्दा सिनेमाको स्क्रिप्टमा मेहनत गर्नुहोस्, कथावस्तुमा मेहनत गर्नुहोस्, बरु कथा लेख्ने मान्छेलाई 2-4 लाख रुपियाँ बढी दिनुहोस्, त्यसमा बढी मेहनत गर्नुहोस् र सिनेमा बनाउनुहोस् त सिनेमा चलि नै हाल्छ। त्यस कारणले गर्दा यहाँ चाहिँ बढी कलाकार हाबी हुँदाखेरि सिनेमाको प्रचारमा पनि, त्यसै गरी सिनेमाको व्यावसायिक रूपमा पनि कलाकार हाबी हुँदाखेरि मेकरहरू पीडित बन्नुपर्ने अवस्था आएको छ र कलाकारले जति माग्यो त्यति दिनुपर्ने र फलानो हिरोले फलानो हिरोइनले मेरो फिल्म साइन गरे भन्दाखेरि दङ्ग परेर अनुहार ऐनामा हेर्नुपर्ने अवस्था सिर्जना भएको छ। यो सिर्जना साँच्चीकै भन्नुपर्दा सृजनशील सिनेमा इन्डस्ट्रीको लागि चाहिँ सुखको कुरा होइन। दर्शकवृन्द, यही भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ, तर त्योभन्दा पहिला महाभोज ब्रेक।
नोभेम्बर रेन, प्रसाद, प्रकाश, पुजार सार्की जस्ता सफल चलचित्रका निर्देशक दिनेश राउतको अर्को चलचित्र महाभोज यही जेठ 30 गतेदेखि रिलिज हुँदैछ।
दर्शकवृन्द, नायक पल शाहको भाग्यमा जुन्नु नै पर्छ भनेर लेखेको छ कि कुन्नी के हो। जेलबाट बाहिर निस्केपछि उनले जति सिनेमामा काम गरेका छन् कहीँ न कहीँ गएर उनी जुधेकै छन्। जुन्नुपर्ने पीडा पल शाहसँग देखिएको छ। अब चलचित्र पुजार सार्की फर्की फर्कीसँग जुध्यो, त्यो बेलामा त फाइदा भयो जुधेर। त्यसपछि हेर्नुहोस् त मायावी भन्ने फिल्म सर्यो सर्यो सर्यो, लास्टमा गएर दुईवटा सिनेमासँग जुध्यो, फिल्मको व्यापार गतिलो भएन। अब चलचित्र मोहर भन्ने आउँदैछ, मोहर भन्ने चलचित्र पनि अर्को सिनेमा सिटामोलसँग जुध्दैछ भनेपछि सौगात मल्लसँग पल शाहले जुन्नु नै पर्ने अवस्था छ। अब महाराज धीराज भन्ने सिनेमाको त कुरै नै के गर्ने, त्यो सिनेमा त 3-4वटा ठुला फिल्मसँग जुध्दैछ भनेपछि पल शाहलाई पनि भाग्यमा तिमीले जुधेर जित्यौ भने जित्यौ, तिमीलाई सोलो त आउने अवसर कहाँ दिन्छन् र भने जस्तै भएको छ सिनेमा इन्डस्ट्रीमा। र पल शाहले अहिलेसम्म जुधेर पुजार सार्कीमा अलिकति जितेको अवस्था छ, त्यसपछि उनको जुधाइले खासै काम गरेको छैन। अब मोहरमा यसपटक के हुन्छ त्यो हेर्न बाँकी छ। महाराज धीराज त सबभन्दा ठुलो च्यालेन्ज छ, त्यसमा पनि उनले जिते भने पल शाहको लागि फिल्मको लाइन लाग्नेवाला छ, मलाई थाहा छ। र पल शाहले मोहर भन्ने सिनेमाको भन्दा बढी कतारको कार्यक्रमको बढी प्रचार गरेको देखिरहेको छु मैले। त्यस कारणले गर्दा पललाई मेरो आग्रह छ, कृपया मोहरको लागि समय दिनुहोस्, मोहरको लागि प्रचार गर्नुहोस्, मोहरका कन्टेन्टहरू सेयर गर्नुहोस्। तपाईँलाई कतारको एउटा कार्यक्रमको बढी मोह जागे जस्तो देखिन्छ। त्यस कारणले गर्दा पललाई सिनेमामा फोकस हुन मेरो आग्रह छ। त्यसमाथि जुन्नुपर्ने अवस्था छ, जुदाइमा तपाईँले हार्नुभयो, तपाईँ पछि पर्नुभयो भने फेरि तपाईँको आलोचना हुन्छ। त्यस कारणले गर्दा पल शाहलाई यो जुदाई छ, तपाईँ जुधेरै अगाडि बढ्नुपर्ने अवस्था छ। तर त्यसका लागि भने आफूलाई पनि अलिकति बढी तयार पार्नुहोस् र फिल्मको लागि बढी सोच्नको लागि समय निकाल्नुहोस्, मेरो आग्रह यही छ। तर पल शाहको भाग्यमा जुन्नै पर्छ भनेर लेखे जस्तो लाग्छ मलाई त। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, चलचित्र महाभोज जुन भोलिबाट रिलिजमा आउँदैछ, सिनेमाको बुकिङ खुलेको छ। बुकिङ अहिलेसम्म ठिकठाक छ, खासै अपेक्षित गएको छैन। मलाई लाग्छ वर्ड अफ माउथले यसको जुन सोच छ सोच पनि बढाउनेछ, बुकिङ पनि बढाउनेछ।
अब तपाईलाई म जानकारी गराउँछु दर्शकवृन्द, यो सिनेमा नायक आर्यन सिगदेल र खगेन्द्र लामिछानेको लागि त चल्नै पर्ने रहेछ, किनकि यही महिना रिलिज भएको चलचित्र के घर के डेरा घर नम्बर 2 ठण्डाराम भएपछि आर्यन र खगेन्द्रको लागि यो चलचित्र मुख्य रूपमा बढी चासोको रूपमा हेरिएको छ र यी दुईको लागि यो सिनेमा चल्यो भने ल पुजार सार्कीमा चलेका आर्यनलाई लिनुपर्छ है भन्ने हुन्छ। खगेन्द्रको हातमा फिल्मै फिल्म छ, तर उनी कतिको चल्छन् भन्ने एउटा परीक्षा पनि यही हो। अब दयाङ राईको टाउको पनि यो फिल्ममा बिकाउनु पर्ने अवस्था छ। अब उता सिनेमा इन्डस्ट्रीमा पुजार सार्की र पूर्णबहादुरको सारङ्गी चलेपछि सर्वाधिक लक्की मानिएकी नायिका अञ्जना बराइलीको लागि पनि यो सिनेमा चल्नु पर्यो। अब यति लक्की नायिका लिएपछि फिल्म त चल्न नै पर्यो। अञ्जना आफैले भनिरहेकी छन्, हिजो आज त मेकरहरू म राखेपछि चल्छ भनेर सुटिङको सेटमै आउनुहुन्छ भनेर पनि भन्न थालेकी छन्। अब यति लक्की नायिका राखेपछि महाभोज कसो नचल्ला र दिनेश राउतको निर्देशनमा तयार भएको हिमाल कटरियाको लगानी रहेको चलचित्र महाभोज, जसको बुकिङ खुलेको छ। आर्यन र खगेन्द्रको लागि फिल्म चल्नै पर्छ, अञ्जना लक्की छिन् भन्ने कुरा देखिनु पर्नेछ र हिमाल कडरिया जो दुखी आत्माबाट डुबेका छन् उनका लागि भए पनि यो सिनेमा चल्नुपर्नेछ। महाभोज चलोस्, मेरो शुभकामना छ। सिनेमाको बुकिङ खोलिसकेको छ, तपाईँले बुकिङ गर्नुभएको छैन भने कृपया बुकिङ गर्न नबिर्सनुहोला। दर्शकवृन्द, यता फेरि विराज भट्टलाई फेरि भर्खर भर्खर सिनेमा इन्डस्ट्रीमा उदाउँदै गरेका नयाँ नयाँ नायिका चाहिने रहेछ फिल्म खेल्नको लागि। अब तपाईँले हेर्नुभयो भने चलचित्र बाह्र गाउँ हेर्नुहोस् त, न्यान्सी खड्का सनिसा भट्टराईलाई उनले लिएर फिल्ममा काम गरेका थिए। छोरा समीर भट्टको लागि त अरू नै नायिका राखेका थिए उनले। अब त उनले न्यान्सी खड्कासँग रोमान्स गरे। 40 खटिसकेका विराज भट्टलाई अहिलेका नयाँ नयाँ नायिकाहरूसँग रोमान्स गर्ने बहुत ठुलो रहर जागेको छ। अब यता रामनाम सत्य भन्ने अर्को सिनेमा बन्दैछ, जहाँ तपाईँले विराज भट्टको साथमा सुशील श्रेष्ठ, दिव्या रायमाझीलाई देख्नुहुन्छ। अब सिनेमामा नायिका सुपुष्पा भट्टको इन्ट्री भएको छ। अब धेरैले अड्कलबाजी के लगाइरहेका छन् भने माइकल चन्दको निर्देशनमा बन्न लागेको यो सिनेमामा सुपुष्पा भट्ट विराज भट्टको जोडीको रूपमा देखिँदैछिन् भनेर धेरैले अड्कलबाजी लगाएका छन्। अब अड्कलबाजी लगाउन पनि पाइयो, किनकि दिव्याको जोडीको रूपमा सुशील हुन् भन्ने कुरा धेरैले बुझेका छन्। यस अर्थमा फेरि माइकल चन्दले पनि विराज भट्टलाई नेपाली सिनेमा इन्डस्ट्रीमा राम्रै चहलपहल बनाइरहेकी एकजना नायिका सुपुष्पा भट्टलाई जोडी बनाउन लागेका हुन् कि भन्ने चर्चा परिचर्चा सुरु भएको छ। अब यो चर्चा परिचर्चा भोलि फिल्म रिलिज भएपछि थाहा होला विराजको जोडी सुपुष्पा हुन् या होइनन्, त्यो भोलि थाहा होला। तर अहिले चाहिँ सुपुष्पा भट्टको चलचित्रमा इन्ट्री भएको छ। भदौबाट सिनेमाको छायाङ्कन सुरु हुनेछ। राम नाम सत्य जसले तपाईँलाई पर्दाभित्रको कथा भन्छ, पर्दा पछाडिको कथा भन्छ र यो सिनेमालाई सस्पेन्स, थ्रिलर, एक्सन, रोमान्स, प्रेम सबै कथामा निर्माण गर्ने तयारी गरिएको छ। राम नाम सत्यको टिमलाई धेरै धेरै शुभकामना छ। सुपुष्पालाई सिनेमामा फाइटमा पनि देखाउने तयारी गरिएको छ। त्यसपछि उनको हाइट अनुसारको जुन तरिकाको क्यारेक्टर छ त्यो क्यारेक्टरको कारणले गर्दा सुपुष्पालाई लिएको भन्ने कुरा छ। सुपुष्पालाई धेरै धेरै बधाई छ। माइकल चन्दजी, तपाईँको डेब्यू फिल्म हो, गजब फिल्म बनाउनु होला है त। दर्शकवृन्द, चलचित्र नरसिंह अवतार हलमा चलिरहेको छ र नरसिंह अवतार तपाईँले जानकारी गराउँ भोलिबाट चौथो हप्तामा प्रवेश गर्दैछ र यो सिनेमाबाट राज कटुवाल उदाए सनिसा भट्टराईको चर्चा भइरहेको छ। राज कटुवाल र सनिसा भट्टराईको प्रेमको चर्चा पनि भइरहेको छ, प्रेम सँगसँगै उनीहरूको कामको पनि चर्चा भइरहेको छ। र काठमाडौँको बिग मुभिजमा हाउसफुल दर्शकको साथमा यसको एउटा सो भएको थियो र त्यो सोमा पुगेका राज कटुवालको जुन क्रेज देखियो, उनीसँग तस्बिर खिचाउनको लागि, उनीसँग भिडियो बनाउनको लागि जुन तरिकाले विद्यार्थीहरूमा जुन क्रेज देखियो, दर्शकहरूमा जुन क्रेज देखियो त्यो गजब थियो। सनिसाको पनि यो फिल्मबाट क्रेज बढेको छ है। सनिसालाई पनि दर्शकहरूले चिन्न थालेका छन् र सनिसालाई पनि एउटा राम्री नायिकाको रूपमा दर्शकहरूले पहिचान गरेको मैले महसुस गरेको छु। र दर्शकहरूले अथाह राम्रो प्रतिक्रिया दिएको नरसिंह अवतार हेरेपछि राज कटुवाल र सनिसा भट्टराईले के भने दर्शकहरूको यो खालको माया, यो खालको साथ पाइरहेको अवस्थामा नरसिंह हेरेपछि दर्शकले जुन प्रतिक्रिया दिनुभयो त्यो प्रतिक्रिया पाएपछि राज कटुवाल र सनिसा भट्टराईले के भने तपाईँलाई म यहाँ देखाउँदैछु।
Thank you so much सबैजना।
कस्तो भयो ओभरअल राज दाइ?
एकदम राम्रो भयो। अब हामी देश दौडामा गयौँ होइन, सबैजनालाई थाहै छ। यस्तै सबैजनाको राम्रो प्रतिक्रिया पाइयो होइन। अब अभिनयदेखि लिएर सबै मन पराउनु भएको छ दर्शकहरूले होइन। त्यो हिसाबले गर्दा हामीलाई एकदम राम्रो खुसी लागेको छ
I love Sagarmatha.
होइन।
यो हाम्रो उसहरूले के भन्छ, अडियन्सहरूले लिएर आउनुभएको उहाँहरूले
उहाँहरूले चाहिँ कलेजबाट
म त तपाईँले
कलेजबाट आउनु
आउनु भएको रहेछ
I love Raj Katuwal भनेर भनेको पछि त सगरमाथा पो रहेछ।
होइन।
सगरमाथा नै हो।
उहाँहरूलाई चाहिँ हाम्रो फिल्मको लुक्स अनि यस्तो चाहिँ सनिसाको मेरो क्यारेक्टरको लुक्स अनि राजेश दाईको आफ्टर 8 इयर्स होइन, कमब्याकको कारणले गर्दा हामीलाई इन्ट्रेस्ट भएर उहाँहरू आउनुभयो।
आउनुभएको रहेछ।
उहाँहरूले त्यो हाम्रो चलचित्र क्षेत्रप्रतिको माया देखाउनु भयो, त्यसमा हामी एकदमै खुसी छौँ। यसरी आउँदाखेरि त होइन, त्यो एकदम खुसी लागेको छ त्यो
हजुर हजुर हजुर। सन्साजीलाई कस्तो लाग्यो त आउट अफ भ्याली माया कतिको गर्नुभयो अडियन्सहरूले होइन, अनि कस्तो खालको माया दर्शाउनु भयो?
मलाई पनि एकदमै
अब सुरुमा विराज भट्टसँग फिल्म खेलेर दोस्रोमा राजेश हमालसँग फिल्म खेल्दाखेरिको माया।
एकदमै रमाइलो भयो। अब झन् भ्याली बाहिर झन् रमाइलो लागिरहेको थियो मलाई त। पूर्व पश्चिम जताततै अनि सबैजना अडियन्सहरूले एकदमै रुचाइदिनु भएको थियो हाम्रो क्यारेक्टर, अनि जे होस् उहाँहरूसँग जाँदा पनि रमाइलो भइरहेको थियो अनि एकदमै खुसी लाग्यो। सबैजनाले धेरै माया गरिदिनु भएको थियो।
अब पार्ट 2 डिमान्ड गरिसक्नुभयो र पार्ट 2 अनाउन्स भइसकेको छ होइन, अन्तिममा के होला होइन, त्यसपछि मतलब आफू चाहिँ हुने हो कि होइन भन्ने कुरामा चाहिँ के छ राजीलाई?
होइन। अब दर्शकहरूले काम मन पराइदिनु भएको छ होइन, अब फिल्म मन पराइदिनु भएको छ, त्यो हिसाबले अभियसली भइहाल्ला जस्तो लाग्छ त्यो होइन। त्यो निर्माण टिमको कुरा हो त्यसमा होइन।
हजुर
त्यसो अब त्यसले कति टाइम लिन्छ बन्नलाई भन्ने पनि कुराहरू रहन्छ, त्यसले
Not fixed अहिले त, अब हुन पनि सक्छ, नहुन पनि सक्छ,
सन्साजीको?
सम्भावना त रहन्छ, तर कहिले बन्छ के बन्छ त्यो हामीलाई अहिले आइडिया हुँदैन। त्यो बेला कति टाइम लिन्छ बन्नलाई भन्ने पनि कुरा हो जस्तो लाग्छ।
आइडिया नै छैन।
ओके, बन्न त पक्कै बन्छ भन्ने कुरा छ होइन, अडियन्सहरूले यति धेरै माया दर्शाउँदा त पक्कै पनि बन्ला जस्तो छ।
होप बनोस्।
र अब तपाईँहरूको जोडी चाहिँ देख्न पाइने हो कि होइन भन्ने कुरा हो नि त। तपाईँहरू जोडीलाई चाहिँ नछुटोस् भन्ने चाहना हो होइन, तपाईँहरू चाहिँ के भन्नुहुन्छ?
अब काम आएसँगै भने त हामी गरि नै हाल्छौँ नि होइन, फेरि देख्न पाइहाल्नुहुन्छ अडियन्सहरूले।
हजुर हजुर हजुर।
नरसिंह टू नै कुर्नुपर्छ भन्ने पनि छैन, अनि त्यही नै हो,
ए हजुर हजुर हजुर।
अरू सिनेमाहरूमा नि हुन सकिन्छ नि त्यो त।
हुन सकिन्छ।
त्यो भने अरू सिनेमामा नि जोडी बन्न सकिहालिन्छ नि होइन।
हो नि।
Okay, thank you so much तपाईँहरूलाई, र अझ बढी माया सफलताको शुभकामना छ।
हस्, thank you so much.
यति धेरै मायाहरू त बटुकिसक्नु भएको छ तपाईँहरूले, thank you. केही छ अन्तिममा अडियन्सलाई
हस्, thank you so much.
अब अझै हेरिदिनु होला नरसिंहलाई,
भन्नुपर्ने?
अब
अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छौँ।
हो नि, अब नेपाली फिल्मलाई माया गर्ने दर्शकहरूलाई अझ विशेष गरी नरसिंहलाई पनि झन् धेरै माया गर्नु होला भन्न चाहन्छु। माया अब मागेर पाइँदैन, हलसम्म गएर सिनेमा हेर्न चाहिँ गइदिनु होला भन्न चाहन्छु।
सबै चलचित्रलाई माया गरिदिनुहोस्।
अब।
पक्कै पनि राज कटुवाललाई अब नेपाली सिनेमा इन्डस्ट्रीको एक्सन लभ स्टोरी क्यारेक्टरमा पक्कै पनि अरू निर्देशकले लिएको खण्डमा उनको जुन अभिनय छ, जुन एक्सन छ, अझै बढी मेहनत गरेको खण्डमा उनको करियर उदाउन सक्छ। सनिसा भट्टराईको तेस्रो फिल्म कस्तो आउला भन्ने प्रतीक्षा छ। दुवै फिल्ममा उनले 40 कटेका नायक र उदाउँदै गरेका दुई नायकसँग काम गरिन्। अब तेस्रो फिल्ममा पनि यस्तै खालको संयोग बन्छ या बन्दैन त्यसको लागि प्रतीक्षा गरौँ। तर राज कटुवाल र सनिसा भट्टराईलाई नरसिंह अवतारले धेरै कुरा दिएको छ। आशा गरौँ यो धेरै कुरा दिएको जुन परिवेश छ, यो परिवेशलाई उनीहरूले राम्रोसँग सदुपयोग गर्न सकुन्, मेरो शुभकामना छ। दर्शकवृन्द, चलचित्र एन्जिला जुन गत वर्षको फागुनको 29 गतेबाट रिलिजमा आएको थियो र आज पनि हलमा चलिरहेको छ। अब तपाईले यो चलचित्रलाई 100 रुपियाँमा हेर्न पाउनुहुनेछ। सिनेमा रिलिज भएको 91 दिन भएको छ, 100 दिन मनाउन लागेको छ र 100 दिन नजिकै गर्दाखेरि यसलाई विशेष गरी क्युएफएक्स चेनले जति पनि हलमा फिल्म चलिरहेको छ त्यहाँ 100 रुपियाँमा देखाउन थालेको छ आजबाट। र काठमाडौँको सिटी स्क्वायरमा रहेको क्युएफएक्स चेनमा यो सिनेमालाई आजबाट 300 दिएको छ र तपाईले 100 रुपियाँमा यो सिनेमा हेर्न पाउनुहुनेछ। र यसका निर्माता प्रेम कुमार श्रेष्ठले मलाई दिएको जानकारी अनुसार अरू हलसँग पनि कुराकानी भइरहेको छ र केही दिन अझ भनौँ 100 दिन मनाइन्जेलसम्म दर्शकहरूलाई सहज रूपमा यो सिनेमा हेर्ने वातावरण मिलोस् र सबै दर्शकले यो सिनेमा हेर्नुपर्छ भन्ने चाहना स्वरूप हलसँग कुराकानी भइरहेको छ। अरू हलमा पनि 100 रुपियाँमा यो फिल्म देखाउने कुरामा हामीले छलफल गरिरहेका छौँ भनेर मलाई प्रेम कुमार श्रेष्ठले भनेका छन्। प्रेम कुमार श्रेष्ठले एउटा गजबको फिल्म बनाए जसले करिब 9 करोड जति ग्रस कलेक्सन गरेको छ। एन्जिला तुम्बा सुब्बा उदाइन, त्यस्तै गरी यो सिनेमाबाट दयाहाङ राई, विजय बराल, सिर्जना सुब्बा सबै कलाकारलाई फाइदा भयो। मिलन चाम्सलाई त धेरै नै फाइदा भयो र एन्जिला भन्ने सिनेमाले 100 दिन त कन्फर्म रूपमा मनाउने नै छ। र तपाईँले 100 रुपियाँमा फिल्म हेर्न चाहनुहुन्छ भने क्युएफएक्स चेनका हलमा जानुहोला, सिटी स्क्वायर मलमा 300 छ, त्यहाँ तपाईँले मजाले 100 रुपियाँको टिकट काटेर फिल्म हेर्न सक्नुहुन्छ। एन्जिला टिमले 100 दिन मनाउँदैछ। साँच्चीकै यो सिनेमा चल्यो, म साँच्चीकै खुसी छु किनकि यो सिनेमा राम्रो बनेको थियो र प्रेम कुमार श्रेष्ठ जस्ता निर्माता नेपाली फिल्ममा उदाउन आवश्यक थियो, उनी उदाएका छन्। मिलन चाम्सलाई हिट फिल्म चाहिएको थियो, उनले ब्लकबस्टर फिल्म दिएका छन्। मिलन चाम्स, प्रेम कुमार श्रेष्ठलाई बधाई छ। 100 रुपियाँमा फिल्म हेर्न चाहनुहुन्छ भने एन्जिलाको लागि तपाईँ सिटी स्क्वायर मलमा जानुहोला। दर्शकवृन्द, एउटा बिहेमा सहभागी हुनको लागि युके पुगेकी नायिका जस्ता गुरुङ साँच्चीकै सुन्दर देखेकी छन्। उसो त जस्ता गुरुङको सुन्दरताको बारेमा सधैँ चर्चा हुने गर्छ। जस्ता गुरुङ यसै राम्री छिन् र जस्ता गुरुङको सुन्दरता, उनको अभिनय, उनको बोल्ने शैली हरेक कुराले उनका फ्यानहरू फिदा छन्। र जस्ता गुरुङले जुन एउटा ब्ल्याक लेहेङ्गा लगाएकी छन् उनमा निकै आकर्षक देखेकी छन्, त्यसमा नाचेकी छन् उनी। बिहेमा जस्ता गुरुङ नाचेको छमछमी मैले देखिरहेको छु। अब जस्ता गुरुङको विशेष गरी तपाईँले हेर्नुभयो भने जेरी अन्टप भन्ने सिनेमा असोजको 31 गतेबाट आउँदैछ।
त्यो सिनेमा आउनुभन्दा अगाडि जस्ताले नयाँ फिल्म साइन पनि गरेकी छैनन् र जस्ता गुरुङलाई सिनेमा साइन गराउन सहज पनि छैन। तर जस्ता गुरुङ आफ्नो पर्सनल लाइफमा अहिले मजाले रमाइरहेकी छन् र उनी बेहुली जस्तै देखेकी छन्। आशा गरौँ चाँडै नै उनी बेहुली पनि बन्नेछिन् र उनको बिहेमा अरू यसरी नै नाच्नेछन्। जस्ताजी, अब बेहुली बन्ने बेला आएको छ, पक्कै पनि तपाईँलाई यो बिहेमा सहभागी भइसकेपछि आफूलाई पनि बेहुली बन्नु पर्छ, आफू पनि बेहुली बनाउ बनाउ लाग्यो होला, त्यस्तो लाग्यो भने सोच्नु होला। अब जस्ता गुरुङको फिल्मी करियर पनि गजबसँग अगाडि बढेको छ, व्यक्तिगत लाइफ पनि गजबसँग अगाडि बढेको छ। साँच्चीकै जस्ता गुरुङ सुन्दर देखेकी छन् यो लेङ्गामा। जस्तालाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई भोलि फेरि चियो चर्चामा नयाँ नयाँ खबर लिएर म उपस्थित हुनेछु। भोलिको लागि पनि चियो चर्चा हेर्न नबिर्सनुहोला। आजको चियो चर्चा पूर्ण रूपमा हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै आभार व्यक्त गर्दै आजको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।